हिजो बेलुका यसो सबैजनाको कमेन्टहरू पढेको त सबैजनाले चाहिँ यौन सम्पर्क गर्ने बारे चाहिँ सबै तरिकाले बताउनुहुन्छ, तर यो लङ टाइमसम्म कसरी गर्ने त्यसको बारेमा चाहिँ केही कुराहरू बताइदिनु पर्यो भनेर धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि साथीहरू, तपाईँहरू जस्तो म पनि त्यस्तै हो है। उनीहरूलाई यदि तपाईँहरूलाई मैले एउटा कुरा भनेको मान्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो घरायसी कुरामा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तपाईँहरू सबैभन्दा पहिला यो कुरा बुझ्नुहोस् कि यौन सम्पर्क भनेको चाहिँ हमेसा कहिल्यै पनि दिमागमा सम्झेर बस्ने कुरा कदापि हुँदै पनि होइन। र यदि तपाईँहरूले यो यौन सम्पर्क यस्तो बेलामा गर्न सक्नुहुन्छ, जस्तै हप्ताको 3-4 पटकसम्म यस्तो बेलामा गर्न सक्नुहुन्छ कि तपाईँहरूको पार्टनर, वाइफ अथवा गर्लफ्रेन्डहरू र तपाईँ चाहिँ एकदमै माइन्ड फ्रेस भएको बेलामा चाहिँ तपाईँहरूले यौन सम्पर्क राख्ने चाहिँ कुराहरू तपाईँहरूको माइन्डमा लिएर तपाईँहरू चाहिँ आफ्नो साथीसँग यौन सम्पर्क गर्न जानुभयो भनेदेखि तपाईँहरूको चाहिँ यौन सम्पर्क चाहिँ कमसेकम पनि 5 देखि चाहिँ माथि मिनटसम्म चाहिँ हुन जान्छ। अब अहिले तपाईँहरू सबैजनाको प्रब्लम यो हुन्छ कि आफ्नो पार्टनरसँग तपाईँहरू जानुहुन्छ, जब उनीहरूले चाहिँ यसो गरेर पुरा यसो गरेर इमोसन तपाईँहरूलाई दिने बेलामा तपाईँहरूको सामानबाट चाहिँ वीर्यहरू निस्किन्छ र उतिखेर तपाईँहरू गएर आफ्नो बिस्तारामा सुत्नुपर्ने अवस्था आउँछ। त्यतिखेर हो सबैले बुझ्नुपर्ने कुरा हो, त्यतिखेर चाहिँ सबैलाई चाहिँ एकदम लाज मर्दो फिलिङ्स हुन्छ, किनकि हामी एउटा मर्द भएर पनि नामर्द जस्तो फिलिङ भएको हुन्छ तपाईँ हामीहरू सबैजनालाई होइन। त्यसै कारणले गर्दाखेरि साथीहरू, यदि मैले भनेको मान्नुहुन्छ भनेदेखि जुन दिन चाहिँ तपाईँहरूको माइन्ड चाहिँ एकदमै फ्रेस हुन्छ साथीहरू, त्यो दिन चाहिँ यौन सम्पर्क गर्नुहोला। किनकि जब तपाईँहरू टेन्सनमा हुनुहुन्छ, मानसिक तनावमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको दिमागमा चाहिँ एकदमै टर्चर परेको हुन्छ र तपाईँहरूको यौन सम्पर्क गर्ने बेलामा तपाईँहरूलाई जति पनि तपाईँहरूको मानसिक तनाव छ त्यसले चाहिँ तपाईँहरूको यौन इच्छा चाहिँ तपाईँहरूको चाहिँ खोस्न सक्छ साथीहरू। र साथीहरू, यदि तपाईँहरूले अझै पनि हस्तमैथुन हान्नुहुन्छ अथवा हस्तमैथुन चाहिँ तपाईँहरूले गर्नुहुन्छ भनेदेखि चाहिँ फ्युचरमा गएर जब तपाईँहरूको म्यारेज हुन्छ त्यस पछाडि चाहिँ तपाईँहरूलाई तपाईँहरूको त्यो जुन शीघ्र पतन हुन्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको रिलेसनसिपमा चाहिँ एकदमै असर पुर्याउन सक्छ साथीहरू। यौन सम्पर्क गर्नुभन्दा अगाडि साथीहरू तपाईँहरूले एकपटक आफ्नो पार्टनरहरूसँग फोर प्ले गर्न सक्नुहुन्छ। यो फोर प्ले तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँहरूको पार्टनर हुनुहुन्छ भनेदेखि चाहिँ यदि उहाँहरूलाई तपाईँहरूले सिधै यौन सम्पर्क गर्नुभन्दा अगाडि तपाईँहरूको हातले अथवा कुनै मिठा कुरा गरेर उनीहरूको बडीमा टच गरेर उनीहरूसँग चाहिँ केही कुराहरू फोरप्लेहरू गरेर तपाईँहरूले आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु भयो भनेदेखि तपाईँहरूको त्यसबाट पनि अलिकति केही कुरामा तपाईँहरूको यौन सम्पर्क चाहिँ अलिकति लम्बिन सक्छ साथीहरू। कहिल्यै पनि यो नसोच्नु होला कि तपाईँहरूले जब आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्न जानुभयो अथवा तपाईँहरूले चाहेको बेलामा उनीहरूसँग बेडमा जानुभयो र हत्तपत्त तपाईँहरूले पनि पाइन्ट निकाल्ने अनि त्यस पछाडि डाइरेक्ट गएर उनीहरूलाई फोर प्ले बिना नै तपाईँहरूले चाहिँ डाइरेक्ट यौन सम्पर्क गर्ने गर्नुहुन्छ भनेदेखि त्यस्तो बेलामा के असर पर्न जान्छ भनेदेखि तपाईँहरूको पार्टनरको जब उनीहरूलाई इमोसन आएको हुन्छ त्यतिखेर तपाईँले के गर्नुहुन्छ, तपाईँहरू चाहिँ थाकिसक्नुहुन्छ र तपाईँलाई चाहिँ ठिकै छ, तपाईँहरूको चाहिँ अब पुरा भित्रबाट भएको अलिकति वीर्यहरू आउनु थियो, तपाईँको माइन्ड चाहिँ हल्का भयो, तपाईँहरूको इच्छा चाहना पुरा भयो भनेदेखि तपाईँहरूको पार्टनरको चाहिँ झन् त्यही बेला चाहिँ एकदमै इमोसन चाहिँ सुरु भएर आइरहेको चाहिँ हुन्छ साथीहरू। त्यसैले गर्दाखेरि लेडिजहरू तपाईँहरूसँग सन्तुष्ट नहुने र बेला बेलामा झगडा गर्ने, तपाईँहरूलाई चाहिँ एउटा आफ्नो श्रीमान हुनुको चाहिँ कुनै मर्यादा नदिने, मान सम्मान नदिने त्यस्तो चाहिँ अवस्था चाहिँ धेरै आउने गरेको छ साथीहरू। किन भन्दा तपाईँहरूले उनीहरूको चाहिँ एउटा जुन उनीहरूको यौन इच्छा हुन्छ त्यो पुरा गर्न नसक्ने चाहिँ तपाईँहरूलाई उनीहरूको नजरले चाहिँ एउटा नामर्दको रूपमा हेर्ने गर्छन् साथीहरू। त्यसैले गर्दाखेरि बिस्तारै गर्नुहोस्, आराम तरिकाले गर्नुहोस्, उनीहरूको यौन सन्तुष्टि पुरा गर्नुहोस् भन्ने गरिन्छ नि साथीहरू। बिस्तारै गयो भनेदेखि अवश्य पुगिन्छ, तर छिटो गयो भनेदेखि के हो के हो भन्ने भनेर। त्यसैले गर्दा साथीहरू, जिन्दगीमा कुनै पनि काम गर्नुहुन्छ, जस्तो कुरा पनि गर्नुहुन्छ, कुनै या आफ्नो केही कुरामा कामहरू गर्न लाउनु भएको छ अथवा तपाईँहरूले यौन सम्पर्क नै गर्न लाउनु भएको छ भनेदेखि पनि तपाईँहरूले आरामसँग गर्नुहोस्। गर्नुभन्दा पहिला सुरुमा तपाईँहरूले केही समय फोरप्ले गर्नुहोस्। जब तपाईँहरूको फोरप्लेले चाहिँ जब उनीहरूको शरीरमा इमोसन आउन थालेको हुन्छ त्यस पछाडि तपाईँहरूले आरामसँग गर्नुहोस्।
त्यस पछाडि तपाईँहरूको फ्यामिलीलाई पनि सन्तुष्टि मिल्छ र तपाईँलाई पनि सन्तुष्टि मिल्छ। यस्तो गर्नुभयो भनेदेखि तपाईँहरूको रिलेसनसिप पनि अलिकति लङ टाइमसम्म टिक्ने गर्छ। होइन भनेदेखि साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालमा अहिले धेरैजनाको घरबार बिग्रिएको छ। परपुरुषसँग सम्बन्ध बनाउने तपाईँहरू विदेश गएको बेलामा अथवा तपाईँहरू चाहिँ घरमै हुँदाखेरि पनि तपाईँहरू काममा गएको, जबमा गएको बेलामा आफ्नो श्रीमती, आफ्नो पार्टनरहरूले चाहिँ बाहिर अरू केटाहरूसँग यौन सम्पर्क गराउने गरेको धेरै पाइएको छ साथीहरू। मिल्नेछ अर्को नयाँ केही न्यू अपडेट्समा साथीहरू। आजको लागि यति नै, नमस्कार।